यो बोर्डर पनि आयो, अर्को बोर्डर हाम्रो उता।
हामी लागियो इन्डियातर्फ। एकदमै आज घुमियो है, कता कता लानुभयो दाइहरूले, कति ठाउँ घुमाउनु भयो। यस्तो म जिन्दगी कहिले नघुम्ने।
अनि इन्डियाबाट होइन, कुन दिन यहाँ पनि यो पनि पुलै बेच्छु थाहा छैन, तर अब त नयाँ जेनजी आइसक्यो नि त।
एसियाको दोस्रो लामो पुल सबैभन्दा कैलालीको गोदावरी है। ल सिकाउनु ठुलो मेडिकल कलेज होइन नेपालको।
मैले के देउडा खेल्यो।
फेरि पनि यहाँलाई नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। So guys, next day next vlog with Dhangadhi. अनि अब चाहिँ हामी जाँदैछौँ धनगढी। अनि अहिले चाहिँ यस्तो छ धनगढीको वे। अनि हाम्रो दाइ पनि उठिसक्नु भएको छ। अनि पछाडि विज्ञान दाइ, हाम्रो हिमाल भाइ, सब गाइजहरू उठिसकेका छौँ है। सो हामी चाहिँ केही नसुते पनि 3-4 घन्टा, 4-5 घन्टा सुत्यो होइन दाइ, 4-5 घन्टा सुतियो। अनि सो अब चाहिँ हामी धनगढीको वे लाग्दैछौँ। अनि दाइ चाहिँ पुरै रिसाएर गाडी छ अनि बताइरहनु भएको छ। यस्तो निन्द्रा लागेको थियो गाइज, यस्तो निन्द्रा लागेको थियो। तर गाडीमा एउटा कुरो, मान्छे नि गाडीमा सुत्यो भने मान्छे जति छिटो उठ्ने कोही पनि हुँदैन क्या। अझ 5 बजेतिर यताउति त्यो मान्छेलाई त्यो निन्द्राले नपोलेर हो, बट पोलेको भए यस्तो गाह्रो हुन्थ्यो। अनि सो अहिले चाहिँ कति बज्यो, कति बज्यो? निन्द्रै उड्यो यार, कसम यार। सो त्यो गाइज, अनि हामी चाहिँ जाँदैछौँ धनगढी हो है। जस दामी भयो दाइको हालत यस्तै छ। जस बल्ल मर्निङ उठेर हिँडे जस्तो फिल भइरहेको छ। अनि जस बाहिरको यो एसी भन्दा बाहिरको हावा चिसो छ गाइस, भन्नै पर्दाखेरि चाहिँ। सो त्यही हो, अब चाहिँ हामी धनगढी यहाँबाट जान चाहिँ हामीलाई जस्ट कति 2 our, 2 English नभनौँ न, 2 घन्टा 2.5 घन्टा लाग्छ। अनि यहाँबाट चाहिँ हामी धनगढी पुगिन्छ। अनि दाइ चाहिँ पुरै जोसै जोसमा कुदाउनु भएको छ। हाम्रो अगाडि साइकल दाजुहरू सबैभन्दा हामीलाई एकदमै झुक्काउने एकदमै है। सो त्यही अब चाहिँ धनगढी यहाँबाट चाहिँ जम्मा 2-2.5 घन्टा, त्यहाँपछि हामी धनगढी पुग्छौँ गाइज। लगभग लगभग हामी एक दिनमै धनगढी पुग्ने भनेको थियौँ, तर 2 घन्टाको नि यति महत्त्व हुँदो रहेछ नि मलाई आज बुझेँ। उहाँ चितवनमा दाइलाई यति कुरे यति कुरे यति कुरे लास्टमा अहिले यहाँ चाहिँ चाहिँदो रहेछ भन्ने भयो। सो त्यो गाइज जो सब उठ्यो, भ्लग पनि स्टार्ट गरेँ। तपाईँहरूलाई जुन पुल देखाउँछु भनेको थिएँ त्यो पुल चाहिँ हिजै राति नै उडेर गुडेर कता कता पुगिसक्यो है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति देखाउन पाइएन। अब फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँला। हिजो मलाई साह्रै निन्द्रा लाएर दबाई खाएको, दबाई पनि म आफूले बोकेर हिँडिरहेको थिएँ र दाइले किनिदिनु भएको थियो, विज्ञान दाइले। यहीँ छ यो दबाई पनि। सो दबाईहरू सबै यहीँ छ। यो चुरोट को हो यो ठुटो ठुटो खाएर बाल्ने? हे भगवान्, यस्तो कुराहरू मैले नगर, यस्तो कुराहरू यस्तो गर्न हुँदैन भनेर धेरै कुराहरू सिकाउँछ हाम्रो जेनजिजहरूलाई। कोही स्मोकिङ गर्नुहुन्छ भने स्मोकिङ इन्जुरियस टु हेल्थ, भोलिको टाइममा उमेर लामो छ, त्यो कारणले गर्दाखेरि सकेसम्म तपाईँहरूले पनि नगर्नु र यता हाम्रो दाइहरूलाई पनि नगर्ने सुझाव दिनु होला है। सो त्यो गाइज, ल अब चाहिँ हामी बिस्तारै जाँदैछौँ। सो धनगढी, अब चाहिँ धनगढीको वे हामी चाहिँ देख्न सक्नुहुन्छ, यस्तो दामी छ वे है। अब यो ट्रक दाजुहरूले बाटै छोड्दैनन् क्या, यतिसम्म हुन्छ नि, बाटो छोड्ने हुन्छ नि के हो। ल त्यही त, अब धनगढी जानुपर्ने हुन्छ। धनगढी चाहिँ हामी यहाँबाट 2 घन्टा 30 मिनटमा पुग्नु छ। मलाई यस्तो चिया खान मन लाग्यो अहिले यो टाइममा, किनभने यो घाँटी पुरै सुकेको छ है, एकदमै गाह्रो भइरहेको क्या। खोकी चाहिँ हट्दै गएको छ। हिजो थोरै दबाई खाइदिएँ अनि अलि आनन्द भयो थियो। दबाई खाएको त म त पुरै लामपता ल, त्यहाँपछि त निन्द्राले त मलाई त दन छोयो। सो त्यो गाडी चाहिँ अहिले यस्तो कुदिरहेको छ गाडी चाहिँ अहिले यहीँ देख्न सक्नुहुन्छ यतै। तपाईँहरूलाई भिडियो गराइदिन्छु थोरै। हाम्रो अमन दाईको कुदाइ यस्तो छ, देख्न सक्नुहुन्छ, 100-150 कुदाउँछन्। प्लिज ट्राफिक दाई, यो अनुहार देख्नुहुन्छ भने तपाईँले चितवनमा सबैभन्दा पहिला चिट काट्नु होला, सबैभन्दा पहिला चिट काट्नु होला है। त्यही त, अब ल अब हामी जाँदैछौँ बिस्तारै बिस्तारै। अब त्यस्तै छ, अब धनगढी 2.5 घन्टा छ। यो 2.5 घन्टामा अझ के के बाँकी छ है। सो दाइ चाहिँ पुरै जिउबा जोसमा मुटु सिरिङ सिरिङ हुने गरी कुदाछन्, देख्न सक्नुहुन्छ कि आमा गाडी हल्लेको। आमा बाटो हेर्नु न कति राम्रो हो, लौ न हो। बुलेट बाइकमा आउँछु म सर र चनेल अतेल हरे मुख पनि धोयो नि यस्तै छ। अब केही देखिएन नरिसाइदिनु होला नि। हाँस्या मुसुर्दानी बस्या मुसुर्दानी साइसित दूर दूरै भइजाऊ, एस्या मुसुर्दानी कस्या मुसुर्दानी अब म दूर दूरै गइजाऊ, यसै मुसुर्दानी त्यसै मुसुर्दानी झलझली आँखामा आउने, केसै मुसुर्दानी भेसै मुसुर्दानी रातिमा सपनी आउने।
सो हामी 12, 12:30 बजे
धनगढी अत्तरिया होइन, अत्तरिया भन्ने ठाउँ चाहिँ आइपुग्यौँ हामी चाहिँ। धनगढी अत्तरिया ठाउँ भन्नेमा अब बसेको छौँ अहिलेको रिसेन्टली टाइममा चाहिँ। सो यार यत्रो दुःख गरेर यत्रो सुती सुती आमामामा ज्यान दुखाइ दुखाइ गाडी कुदाइ कुदाइ गरेर आइयो, सुख दुःख काटेर यताउति गरेर चाहिँ हामी चाहिँ धनगढी अत्तरिया भन्ने ठाउँ आइपुग्यो। सो हामी चाहिँ धनगढी अत्तरिया छौँ अहिलेको रिसेन्टली टाइममा चाहिँ हामी यतै नै बस्छौँ होइन त, यतैबाट हामी पोखरा रिटर्न हुन्छौँ। सो त्यो गाइज हामी चाहिँ अहिले यहाँ छौँ। हेर्नु सक्नुहुन्छ कहाँ हो लोकेसन, सबैजनाले कमेन्ट गर्नु होला।
चोक
त्यो होस्, गाह्रो नि भयो एकदमै, रमाइलो पनि भयो। म त निदाइसकेको थिएँ, तर अब दाइलाई चाहिँ मैले उठाउनु भनेको थिएँ कि धनगढी अत्तरिया आयो भने चाहिँ अब अलिकति भिडियो त बनाउनु पर्ने हुन्छ, तपाईँलाई थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ चोकमा चाहिँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ है त। यो चाहिँ चोक हो ट्याक्क अत्तरियाको होइन त, धनगढी अत्तरियाको चोक। यहाँ यता हस्पिटल है।
हस्पिटल प्रणाली
अनि आम्मामा धनगढी त सहर त दामी रहेछ त यार।
यता पुरै बजार
ओ my God, अहिले आइसकेपछि पो वाउ लाग्दैछ यार मलाई त धनगढी त। अँ त नि हेर्नु न, आम्मामा
यता पुरै बजारहरू बाटो बवाल छ यता।
बब्बाल रहेछ नि। टिभिआर साइन्टिफिक फाइबर रे धनगढी अत्तरिया सिटी सेन्टर, आम्मामा यहाँ त जे होस् स्टिल त्यो भनौँ न अलिकति काठमाडौँ पोखरावाला भाइब्स आउँदो रहेछ यहाँ चाहिँ अलिकति है। हो कि त है, भाइब्स आउँदो रहेछ कि। यता तलतिर चाहिँ भाइब्स आयो, मासतिर त आएन।
यतातिर छ, तलतिर छ।
तलतिर चाहिँ भाइब्स आयो गाइज, मासतिर चाहिँ अलि यस्तै यस्तै रहेछ, तलतिर चाहिँ पुरै आम्मामा पोखरावाला भाइब्स आएको। सो त्यो गाइज हामी धनगढी अत्तरिया भन्ने ठाउँ चाहिँ आइसकेको छौँ। अब यहाँ त अटो बाइक केही पनि देखिन्छ, तपाईँहरूलाई थाहा छ।
आछाम भन्ने ठाउँ छैन, आछाम
आछाम भनेको त अन्त
सिधा कहाँ हो कहाँ
यहाँबाट आछाम जान कति टाइम लाग्छ नि त?
आछाम 7-8 घन्टा, 7-8 घन्टा।
ए गाइज यार कसम र आसाम त मेरो ड्रिम हो नि, म फेरि मेरो आसाम चाहिँ, तर अब नेक्स्ट टाइम चाहिँ एकदमै टाइम मिलाएर बनाएर लास्टै दाइ
आछाम हो र ड्रिमै हो तिम्रो आछाम?
आसाम ड्रिम। आसाम हो कि आसामिस हो कि आसामिस?
आसाम नै हो।
आसाम हो, आसामिस र आसामिस सङ्घ भनेको एउटै होइन र?
आछाम कहाँ बस्ने हामी, कता जाने, के गर्ने अब यहाँबाट?
यस्तो दामी छ नि यो धनगढीको हाइवे, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। सो फाइनल्ली हामी चाहिँ उता माथि गएको थियौँ, तर तलै फर्किनु पर्ने भयो, किन भन्दा एकजना हाम्रो दाइ हुनुहुन्छ अनि उहाँ चाहिँ तलै हुनुहुँदो रहेछ। अब सो हामी चाहिँ तलै रुम लिने भयो, तलै बस्ने भयो। अनि सो यहाँ देख्न सक्नुहुन्छ आम्मा यत्रो बाटो छोडेर पनि यत्रो छ यार, अझ यार यत्रो बाटो यता अझै यो त अझै लेन ठुलो बनाउने भने धेरै रहेछ बाटो त यता है। सो त्यो गाइज ल चाहिँ फाइनल्ली दुःख सुख गरेर धनगढी चाहिँ हामी आइपुगिसकेका छौँ। अत्तरिया भन्ने ठाउँ हो कि के हो यो है?
होइन, अत्तरिया कटेर धनगढी जाँदै, धनगढी जाँदै हामी
अत्तरिया कटेर धनगढी जाँदै हो। अब हामी अत्तरिया कटेर धनगढी जाँदै हो। सो अत्तरिया पनि हामी बसेनौँ, अब सिधै धनगढी गइ जाँदैछौँ हामी चाहिँ। सो यहाँबाट चाहिँ अब धनगढी जान कति टाइम लाग्छ
जाँदैन अब 10-15 मिनट।
सो अझै 10-15 मिनट लाग्छ अरे गाइज है। ए भगवान्, यो 10-15 मिनट आधी घन्टा 5 घन्टा सुन्दा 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 धनगढी आएको पनि थाहा पाइएन है। सो त्यो यहाँ पोखरीहरू यहाँ किन यत्तिकै हुन्छ यो? माछा पालिरहेको क्या त हो?
माछा पालन
सो माछा पालन चाहिँ हेर्न यति धेरै हुँदो रहेछ कि आम्मामा, मैले आधीबाट यता घरि उता घरि उता अगाडिपट्टि डेन्जर धेरै देखेँ कि। सो त्यो अनि फेरि यहाँ अरूभन्दा नि मेन भनेको चाहिँ मलाई फेरि यो ट्याक्कै भैरवाकै याद आयो कि, सेम एज अ भैरवाकै।
तराईमा भन्ने धेरै माछा पालन नै हुने। सेम भएर हो।
हेर्नु न आम्मा बाटो त। हामी धनगढी छौँ।
गोदावरी हो के?
अनि ए गोदावरी पनि हो यो,
गोदावरी हो धनगढी भन्ने होइन, गोदावरी हो कि यो?
कैलालीको गोदावरी हो।
ए कैलालीको गोदावरी है। ल सिकाउँदैछन् मलाई सबैले, सचेत बनाउँदैछन्। अनि सो हाम्रो गोदावरीमा एकदमै गोदावरीको एकदमै फेमस मान्छे।
सन्तोष के है? ढोक दिए, ढोक दिया वालो आयो कि नै? ढोक दिया वालो
ल एउटा भाषा भनिदेऊ त खतरा, एउटा मलाई केही भनिदेऊ न ल।
हो। अहिले हम छौँ कैलालीका गोदावरी पुलमा, जहाँ हम सन्तोष भाइलाई घुमाउनको लेखा यहाँ ल्याइरह्यौँ। सन्तोष भाइलाई यति मन परिरहेछ, यति मन परिरहेछ, सन्तोष भाइ घर 3 दिनमा जाने हो थियो, अब 10 दिन बसियो उनी।
ल है गाइज, है बिस्तारै होइन, बिस्तारै उसले दिँदैछ नि त होइन। जे होस् ल, एकदमै खुसी लाग्यो है, नाइस टु मिट you.
एकदम एकदम thank you so much,
जे होस् अब यसरी नै अझै प्रगति गर्दै जानु, किनभने मैले चाहिँ जस्तो देखेँ आमा बाबाको एउटा मनमुटुमा एउटा बसिरहनु भएको छ नि त, भोलिको टाइममा पनि त्यो हुँदै जानु, अझै अझै साथ मिलोस् तपाईँलाई होइन। मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले पनि अझ सक्दो उहाँलाई चाहिँ एकदम माया गरिदिनु होला। साँच्चै एकदमै नयाँ नयाँ चिजहरू ल्याउनु हुँदो रहेछ।
thank you so much.
मैले पनि अबदेखि हेर्छु, मैले आज फलो गरिसकेँ, हामी साथी भइसक्यौँ, अबको दिनमा मैले हेर्छु होइन, सबै कुरा हेर्छु है।
एक अनि
ल फेरि अब एउटा दिइहाल्यो त, ल ल ल भयो।
म जान्छु गएँ
अब फेरि त के हो, बेला बेला सिरियस हुन्छ नि त यार, डर पो लाउनु थाल्यो त।
होइन,
ल ठिकै छ, जे जस्तो भए पनि रमाइलो भयो। जे होस् मलाई यो नयाँ नयाँ ठाउँ घुमाउन मेरो दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले नयाँ नयाँ ठाउँ एकदमै ल्याएर घुमाइदिइरहनु भएको छ मलाई।
पुरै ग्रुपै छ हाम्रो।
अब थाहा छैन नि त पहिला।
सन्तोष, म पनि भ्लगमा आउने हो र?
लौ त
अघिदेखि किन भने होइन यार, टोपी हालेको छैन, चस्मा हालेको छैन, बनाएको बनाइछ, बनाएको बनाइछ यार।
लौ
आउने म त खालि खिचेपछि यादको लागि सोचेको यार, मेमोरीको लागि भनेर।
को
म जान्न अब,
अहिले भेटौँ ल। याम्मा
म यिनीहरूको जस्तै ठिक छ, म आउँदैन त्यहाँ।
ल हेर नि के भगवान्।
चस्मा लगाएको थिएन यार मैले साँच्ची।
सो गाइस अति नै दामी यार ऊ मान्छे।
अघि त्यसले कसरी भन्यो यार, ऊ क्यामेराबाट फोटो खिचिरह, अब बलेको आइरहेछ, बलेको आइरहेछ भन्यो। म त साला बलेको भने के हो भने म त कहाँ।
ल साह्रै राम्रो मान्छे भेटियो यार आज, यस्तो रमाइलो यस्तो फन है। जे होस् आज यताउति गरेर घुमियो, अलिअलि रमाइलो पनि गरियो। अब चाहिँ हामी निस्किन्छौँ।
होइन, पसलवाला किन बोलेनन्? ए बोतल खाली रहेछ, कहाँ बोल्थे यार। म त किन बोलेनन्, किन गाली गरेन भनेर चोर चोर भने बोतल खाली रहेछ त।
आया साह्रै कमेडी मान्छे यार। आम्मामामामामामा। ल जाउँ अब है।
कहाँ जाउँ हामी अब? शालिनी बाटिका एकैछिन, किनकि भोलि हामी यहाँ आउँछौँ कि होइन, त्यही भएर आज सन्तोष भाइ एकैछिन घुमाइदियो कि उसलाई भाइलाई। त्यहाँ उहाँ गयो भने जस्तै कि हाम्रो नगरकोट छ नि, त्यहाँको जस्तै भाइबसँग एकैछिन जाउँ त्यहाँ, एकैछिन बरु खाजा त्यहीँ खाउँला होइन सन्तोष? ओके ल, thank you.
कतामा त्यहाँबाट?
ए 2 मिनट यहीँनिर मल्लो मोड हो क्या। अँ यही बाटो, अब पहाडै पहाड सुरु हो।
ल जाउँ जाउँ जाउँ। ल ओके गाइज, अब चाहिँ हामी निस्किन्छौँ। अनि जे होस् धनगढी एकदमै ट्रिप रमाइलो भइरहेको छ। अब आउँदाखेरि चाहिँ साह्रै गाह्रो भएको थियो, बट योपालि चाहिँ एकदमै रमाइलो भयो।
हाफ फन यार। तर हिजोको बाटो विरक्त हुँदैन, आज रमाइलो
विरक्त साह्रै गाह्रो भएको थियो, साह्रै रमाइलो मान्छे नि साह्रै रमाइलो नि उहाँ।
सन्तोष भाइले अगाडि नै बताएको भयो, कसम साडी साडी के के लगाएर
न ठुलो मेडिकल कलेज होइन, नेपालको सबैभन्दा ठुलो मेडिकल कलेज।
नेपालको
ल हेर्नु यहाँ यस्तो दामी छ यार। आमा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 ।
कत्रो हो त यार,
अन्त आम्बो
कति ठुलो छ हेर न यहाँ, अझ यता उतासम्म हो क्या।
कति लगानी
रोडै कत्रो रहेछ है।
यो यहाँको फोटो हालेर म युएसए छु भनेर उहाँ मान्छेले ठगेर खाएको छ यार।
दाइ ठ्याक्क गेटबाट भित्र छिरे हामी। गेटबाट भित्र छिरे पुगिहाल्यो।
अन्त ल हेर्नु है आमा।
अनि यहाँनिर फोटो खिचेको रहेछ त्यो केटाले होइन, केटाले यहाँनिर फोटो खिचेर उहाँ फेसबुकको प्रोफाइलमा हालिदिएको रहेछ।
त्यो मेडिकल कलेजभित्र गेट छिरिसके।
अनि त्यसले युएसए लेखिदिएको रहेछ तल होइन, लाइभ इन मा।
मा कसम
अब त्यो फोटो हेरेर त पत्याइहालेँ होइन, केटीहरूका रिक्वेस्ट रिक्वेस्ट, अनि किन अनि त्यसले पत्ता लगाएछ होइन।
आइहाल्यो, पुगिहाल्यो।
अनि त्यसले त युएसए युएसए भनेर अरू पनि अपलोड गरेछ क्या, मा कसम घरमै पुगेछ नि यार, त्यो छोरा मनपर्छ भनेर मा उसको बाबुमा।
हेर्नु कति छ त अनि छ नि बिल्डिङ यार। आम्बो यता त्यस्तै उता त्यस्तै
तर खेर गएको छ नि यो
है।
उ त्यो एउटा बिल्डिङ दिए नि हुन्छ हामीलाई।
राम्रै। यो पुरै सञ्चालनमा आइदियो भने व्यापार पनि बढ्छ। अर्को कुरा यहाँको मान्छेहरूले टाढा जानु
कता हो?
यता राइट राइट राइट।
पर्दैन होइन, अनि धेरैलाई रोजगार पनि मिल्छ होइन।
त्यो चाहिँ हो, सहज पनि हुन्छ।
तर यो यस्तै हो नेपालमा, के भन्ने अब।
त्यस्तै हो त नि। हो यहाँ त यता यता यो त्यत्तिकै छ, यो यता हेर्नु त
यो डक्टरहरूको पर्सनल क्वार्टर हो, अनि यो प्रत्येक डक्टरहरूको पर्सनल क्वार्टर हो।
कत्रो हो के यो है। यो डक्टरहरूको पर्सनल क्वार्टर। रोडै हेर्नु न अझै नि सकिएन यार। यो मेडिकलको कति लामो रहेछ त रोडै हेर्नु त अगाडिको। त्यो राम्रो रहेछ ठाउँ चाहिँ, ठाउँ भन्दा नि यो बनाएको चाहिँ अब लगानी पनि महँगो रहेछ नि त धेरै, त्यसले गर्दा नि अलिकति राम्रो त भइ नै हाल्छ अभियसली नि। खाना लाग्यो अनि यता चाहिँ दाईहरू बियर खाँदै हुनुहुन्छ।
ओए तिमीलाई खान्छ सुन्नस्
सबसे यो यसलाई बिहानबाट बेलुका खानासँग पनि यसलाई बियर चाहिन्छ होइन त दाई?
आफूले हेर तँलाई मैले कसम तँलाई यस्तो हाल्नु तँलाई मैले कसम मैले खै यता
के के हो यसलाई खानाबाट उता पनि दारू चाहिँदो रहेछ यसलाई होइन त।
एउटा यसो गर न, एउटा कचौरा ल्याउनु पऱ्यो यार।
एकछिन मासु भएको बेला नबोल न है।
सो गाइज म चाहिँ मासु पनि खाँदिनँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति झ्याउँछ। अनि दाईहरूले चाहिँ अझ दिउँसैबाट भाइहरू आए पोखराबाट रमाइलो गरौँ न भनेर थोरै खाना खानु लाउनु भएको छ।
भाइ अर्को बियर
सो त्यो गाइज, अनि अब चाहिँ हाम्रो विज्ञान दाई यता हुनुहुन्छ, अनि हाम्रो अन्जन दाईलाई सबभन्दा अगाडि राख्नुपर्ने हुन्छ गाइज।
ए कम्प्लेन आयो।
आया, सो त्यो गाइज यस रमाइलो भइरहेछ बिस्तारै बिस्तारै। अनि हिमाल सरलाई चाहिँ बिचरा होइन, हिमाल जुस खाने भनेको म
कहाँ तिम्रो झ्याम्मा हाल्ने चाहिँ छानिने यहाँ त।
ठिक छ। अनि दादा के छ हालखबर? मेरो धनगढी आएर दादासँग पनि मिटअप गर्नु जस्तै थियो हजुर।
ठिक छ, ठिक छ भाइ, ठिक छ। तिमीहरू पोखराबाट आएको खुसी लाग्यो, रमाइलो भइरहेछ भाइहरूसँग।
अनि अब हामी कहाँ जाने अहिले?
अब हामी उता महेन्द्रनगर हिँड्दैछौँ।
महेन्द्रनगर जाने होइन आज?
अब
यो मान्छेलाई उडाउन दाल छैन, दाल आउँदैछ आउँदैछ,
ल आज चाहिँ गाइज महेन्द्रनगर, यस्तो जिन्दगी यस्तो मासु खाएको हेरेर साग खानुपर्ने छ यार। अचार छैन,
दाल आउँदैछ, दाल
बियर हालौँ त,
एउटा अचार यसो ढ्याङ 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 पिस्दै हुन्थ्यो के अरे, होइन र? त्यही त, अब यस्तो छ, अब के गर्ने गाइज। म चाहिँ अब राधे राधे लागेको अरे, मलाई अब मासु खानेले पनि नछोयो हुन्छ, म शुद्ध भएर बसेको मान्छेलाई प्लिज है। ए मासु यता दबाएकै छन्, उता ऊ दाइले हाडी हाडी नै ल्याउनु मासु, यता यता दाइ पनि त्यस्तै। मेरो त अगाडि राख्नुपर्छ। ल हाम्रो सित्तन पनि आएको छ गाइस। रोकिने म पहिला छुट्याइहाल्छु ल, मासु खाँदै हुनुहुन्छ म उतो गर्छु कि टाढै बस्छु कि अलि।
तर ल्याम्मा हाल्न हाल्छ त्यसले फेरि बेहोरा कहाँ त्यसको त फेरि।
एउटा दुईवटा काजु पनि तिनवटा, सरको दुईवटा, ल ल भयो गाइज है, यो फेरि चाहिन्न मलाई।
मेकअप गर्नु मासु भन्थ्यो त यार, कस्तो
सो त्यो गाइज अलि म चाहिँ भेज परेँ, त्यसले गर्दाखेरि अलिकति झ्याउँछ। सो पहिला सुरु चाहिँ यसलाई चाहिँ मजाले यहाँ राख्ने।
यस्तै हो अब मासु नखानेलाई यस्तै हुन्छ, के गर्ने त।
पछि तपाईँको खुट्टा काटेर खाएपछि थाहा हुन्छ कि बुढो होइन। त्यो भन्दा यो मासु नखाने ल, यहाँ ल्याउनु त म त मोलिहाल्छु, यो त यिनीहरूको त फेरि बानी बेहोरै छैन, हालिदिइहाल्छु आफैले। सरी है दादा, यसलाई अलिक टाढा राख्नु। ल हेर्नु यहाँ मेरो खाजा भनौँ कि खाना भनौँ कि के भनौँ, ल यही नै हो है। अब दाल हुँदैछ, ल सुरु गरौँ है गाइस।
गरम गरम
ल ल
गरम गरम
Chess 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 chess
ल चेर्स चेर्स
चौबन्दी
chess chess
ल चेर्स चेर्स
च्यातियो तिमीले तानेर।
chess.
जोस् एकछिन, मेरो पनि छ।
ल ल दाल हो, ए तरकारी हो, हालिदिनु है। आहा देख्नुभयो नि भेजीलाई कस्तो आउँछ यहाँ खाना। ल धन्यवाद भयो मेरो दाइ।
अरे आइहाल्छ नि यार।
दाइ राखिदिनु न मलाई यार, मलाई त चाहिन्छ यो त।
नै राख्ने
अँ यतै राखिदिनु। ग्रेभी कस्तो दाइ, यो मलाई सिकाइदिनु ल, म जाने बेला लिएर जान्छु यार यो करी है। दामी रहेछ त यार। देख्नु नि भेजीलाई कति यहाँ कति मान छ, कति तातो यार।
भेजलाई स्पेसल मान।
यो चाहिँ इन्डियाको झन्डा लगाउने टावर रहेछ, अनि यो चाहिँ हाम्रो नेपालको झन्डा यहाँ लगाएको छ, देख्न सक्नुहुन्छ।
भाइ गाडी राख्नु दिएन
यहाँ अलिकति यता राख्दा गाडी राख्न दिएन क्या, भन्न चाहिँ कि यहाँ नाका, यो यहाँबाट चाहिँ नाका रहेछ होइन, अनि यहाँबाट चाहिँ कट्नु पाउँदो रहेछ हजुर। सो त्यो गाइज, अनि यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ हाम्रो भयो के अरे, अनि यताबाट यता चाहिँ नेपालको भयो, यता चाहिँ नेपालको भयो, अनि यता चाहिँ इन्डियाको नाका। सो थोरै यति जग्गा हुँदा पनि यतापट्टि राख्न नदिएको कि। लक्की दाइ फेरि जबरजस्ती त्यहीँ राखिरह बाइक, लक्की दाइ फेरि नमानेर बाइक त्यहीँ राखिरहेको छ। सो त्यो गाइज जे होस् इन्डियाको बोर्डर यहाँ आउँदा, यो के बोर्डरको नाम के हो?
यो बनबासा।
बनबासा, बनबासा, बनबासा। ल उता हाम्रो मिटअप हुँदैछ उता कान्छाको देख्न सक्नुहुन्छ। कान्छा पनि अहिले यो धनगढीको भाइरल हिरो होइन त, हिरो। सो त्यो गाइज ल जे होस् रमाइलो भयो। अब म खास हामी त म त होटल जाने होला भनेको त यहाँ डाइरेक्ट आउनु भएको रहेछ, थाहा नि भएन।
म त यो एकछिन देखाउँ भनेको के,
अँ त नि ल जे होस् होइन भन्नु चाहिँ जे होस् इन्डियाको सिमाना यो चाहिँ हजुर।
ठ्याक्कै यो गड्डा चौकी होइन, यता गड्डा चौकी, यो ठ्याक्कै यताबाट इन्डिया सुरु भयो के, बनबासा यताबाट, यो पिल्लरबाट यता नेपाल,
ए ऊ त यो पिल्लरबाट होइन, त्यो सेतो पिल्लरबाट यता इन्डिया, यता चाहिँ नेपाल।
यता इन्डिया, यता नेपाल।
सो गाइज यो हाम्रो नेपाल, इन्डिया गएर नेपाल फर्किन्छ
गुड, यता खुट्टा र यता खुट्टा के
चाइना बोर्डर यस्तो नेपाल इन्डिया, चाइना बोर्डरमा गरिदिउँ न हामीले नेपाल इन्डिया।
इन्डिया।
इन्डियाको बोर्डरमा जहाँ पनि बजार हुन्छ नि के
हजुर बजार छ नि त उताभित्र,
बजार यता छ त बजार यार,
इन्डियाको बोर्डरमा के
बोर्डरमा यो पुलभन्दा उता बजार छ नि,
बर्डरमा, बर्डरको उतापट्टि त बजारै बजार हुनु पऱ्यो।
पुलभन्दा उता बजार छ त,
अनि नेपालीहरूको बाइक गाडी लिएर जानु पाइन्छ?
मिल्छ।
पाइन्छ, भित्र अलिकति पाइन्छ, जहाँ पनि बोर्डरमा पाइन्छ।
ए जानु पाइन्छ?
गाडीको कस्तो हो भन्ने कुरा हो, सबै ठ्याक्क होला नि।
अँ
त्यो नागरिकताहरू खोज्छ नेपाली कार्ड
अँ
नागरिकता खोज्छ कि I card चाहिन्छ, जान दिन्छ भने क्या,
खोज्छ आइरहेको छ, गएर नि आउनु पाइन्छ घुमेर मजाले।
ए ल जे होस् एकचोटि जान पर्ला नि अब कुनै दिन मिलाएर, तर भित्र लास्टै भिड हुन्छ होला कि त्यता त है।
भिड त भिड हुन्छ, ठ्याक्कै सिमाना भयो क्या।
ए इन्डियामा त त्यस्तो त हो नि, हाम्रो हरन त सुन्दैन कि तिनीहरूले त, हाम्रो हरन त सुन्दैन।
अँ त्यही त नि, त्यो त। हामी लागियो इन्डियातर्फ। हाम्रो भाइरल सर भर्सेस अनि मी है। अब फेरि यता बोर्डरतिर चाहिँ चेकिङ हुँदो रहेछ कि के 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 नाइट साइड के के चेकिङ हुँदो रहेछ। सो हेरौँ है। त्यो गाइस अब यहाँबाट चाहिँ इन्डिया छिर्यौँ भने त हामी इन्डिया छिर्यौँ है गाइस, हामी छिर्यौँ।
इन्डियन भाइब्स आउँछ अब। ओइ ओइ, अब हिन्दी बोल्नु अब एकछिन।
आपको क्या कहाँ से आप, कहाँ से?
हाँ
ए
भाइ, लाइसेन्स जम्मै हेर्छ है गाडीको।
लाइसेंस किधर है आपका? अरे ल कीजिए।
गाडी समात्यो भने बल्ल मजा आउने। मान्छ मान्छ।
अभी अभी हम इंडिया पर है, अभी इंडिया पर हम आ रहे हैं। इधर देख सकते हैं ये माइक्रो वैन में इधर लागल है, सब लोग जा रहे हैं। तो इंडिया में इतना ओ my God, देख सकते हो आप इधर आगे आगे सब भाई लोग कट्टा बिहारी कट्टा बिहारी है भाई लोग भने जस्तै के।
पछाडि एउटा देशी आउँदैछ।
सो त्यो गाइज जे होस् यस्तो वाउ फिल हुँदैछ कि है। मैले सबले गाडीमा पनि भन्दै थिएँ, तर पनि मलाई चाहिँ यसको फिल लिन मन लागेर एकदमै रमाइलो तरिकाले जान मन लागेर चाहिँ त अटोमै जाऊँ न त, अटोमै जाऊँ भनेर चाहिँ अनि हामी अटोमा आएको। त अब यत्रो इन्डियाको बोर्डर साइड होइन, इन्डियाको साइड साइड आएर हामी जब उतै गर्न सकेन भने के फाइदा त?
अनि हो त।
त्यही भएर म आज मिला ल गाइस, त्यही हो, अब चाहिँ बिस्तारै जाँदै हम। आप किधर से हो? यूपी से हो या बिहार से?
मैं भैया आपका घर किधर है? कहाँ पुल पार है? ए हमारा पुल वार है।
सो गाइस अब यता त गाडीहरू यसरी बस्छ, यसरी चेकिङ सबै गरेर निस्क्यौँ। कडा हुँदो रहेछ चेकिङ चाहिँ, त्यहाँ चाहिँ भिडियो गर्न नपाउँदो रहेछ। मैले त भिडियो गरिरहेको, दाइले ट्याक्कै नगर्नु नगर्नु तर ल भन्दै थिएँ। अनि सो जे होस् यताउति गरेर चाहिँ आइयो। इमिग्रेसन चेक पोस्ट मनसा इन्डिया रे। सो त्यो गाइस हामी चाहिँ यहाँ पुल हेर्न आएको, कस्तो रहेछ भने मैले अहिलेसम्म देखाएको छैन। यत्रो आइसकेपछि अब फेरि पुल नहेर्ने कुरा पनि त भएन नि त। त्यो कारणले गर्दा चाहिँ पुल हेर्न आएको। एमा
ए
खतरनाक रहेछ त यार पुल त।
आ गया सारदा मेरा।
आ गया ए मा लास्टै फटा रहेछ यार मासला, पुलै बेचिदिएको भनेपछि यार।
कस्तो बित्तिको रहेछ यार।
त्यही त नि।
चलो दाजु।
ओके छ कि यस्तो बबाल रहेछ यो पुल चाहिँ। ए उता झुलुङ्गे पुल पनि रहेछ, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। यो पनि पुलै होइन गाइस, यो पनि ए यो चाहिँ नयाँ बनेको पुल होइन अहिले।
यो अहिले नयाँ बनेको हो। पहिला चाहिँ मान्छेहरू यताबाट अहिले गएर आयो नि।
जो यो चाहिँ अहिले नयाँ बनाएर रहेछ। अनि यहाँबाट उता चाहिँ त्यो चाहिँ पुरानै भयो के अरे। अब यताको अर्को पुल चाहिँ इन्डियाको बोर्डरको साइडको भयो। अनि सो हामी चाहिँ यहाँ अलिकति पुल हेरौँ न भनेर आएको सबैजना चाहिँ है। महाकालीको पानी झर्छ होइन, महाकाली भन्दै महाकालीको पानी झर्छ र यहाँ चाहिँ।
महाकाली
सो त्यो जे होस् एकदमै रमाइलो पनि भयो। तर मलाई त्यहाँ जब भित्र जाँदा तपाईँहरूलाई मैले धेरै कुराहरू भन्नु छ, भित्र जाँदाखेरि यस्तो यतिसम्म घटिया हरकत हुँदो रहेछ है। अब आफ्नै नेपालको आफ्नै कोइला पुल होइन, अब फोटो खिच्न पनि नपाइने रहेछ क्या त्यहाँनिर, अब सिस्टम त्यस्तो रहेछ है। सो यो चाहिँ लास्टै लामो पुल हो कि बाटो हो यो भनेको? बाटै होला नि यो त, पुल हो यो।
यो बाटो हो, बाटो हो।
यहाँ पानी त पानी यतै छ फेरि होइन, त्यहाँ पनि छ अगाडि। अब यताबाट यहाँबाट चाहिँ पुल होला होइन। सो त्यो गाइज हामी कहाँ जाने हो के हो मलाई त केही थाहा नै होइन। कता लिएर घरि इन्डिया बोर्डर घुमाहान, घरि कता घुमाहान, तर मलाई केही थाहा छैन। यसलाई पनि थाहा छैन अलिकति।
मलाई थाहा अलिक त्यति मलाई पनि त्यति थाहा छैन।
ल हेरौँ अब के कसो हुन्छ यहाँ। सक्यौँ यहाँ देख्न सक्नुहुन्छ यो के पुलमा हो है।
भाइरल पुल, महेन्द्रनगरको भाइरल पुल, भाइरल रोड।
अनि यो भाइरल पुल, यो भाइरल पुल भन्छ यसलाई यो।
यो महेन्द्रनगरको यो यसरी देखिन्न के, यसरी देखिन्न। यो ड्रोनबाट माथिबाट हेऱ्यो भने एकदम बवाल देखिन्छ। यो खतरा छ नि त,
के अरे लामो देखिन्छ अलि भन्न खोजेको, धेरै
अझ बनेकै छैन मलाई
होइन फिटा देखिन्छ भन्न खोज्नुभएको तपाईँले।
नै।
लामो देखिन्छ भने कि, लामो देखिन्छ भने
ए
ला
कि माथिबाट
होइन, त्यस्तो वाला होइन, त्यस्तो वाला होइन, लामो देखिन्छ भनेको कि।
त निकै लामो भनेको त कस्तो के निस्क्यो होला भ्लगमा ल्याउनु, टाढैसम्म देखिन्छ भन्न खोजेको मैले चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ बढे छैन है केही पनि, खोला सोला त केही बढे छैन अहिले होइन।
खोला अस्ति बढाएको पानी उतै त्यो हामी त्यो इन्डियामा गएको थियौँ नि, हामी त्यो इन्डियामा गएको थियौँ, त्यहाँ पानी छोडेको थियो नि, त्यहीले हो कि बढ्ने।
यो पुल सुन्छ कि सुन्न बढ्यो भने?
तिनीहरूले जम्मै खोलिदियो भने हाम्रो कोसी ब्यारेज खोल्यो, पुरै यहाँको बस्ती पुरै डुब्छ यहाँ।
है
तिनीहरूले पुरै खोल्यो भने यहाँको पुरै बस्तीहरू डुब्छ क्या यहाँ बोक्राको।
कुन त्यहाँको
त्यहाँको पुरै खोल्यो भने डुबिहाल्छ त।
हो
यो पुल त पुरै नेपालै पऱ्यो नि होइन?
तँलाई त डुब्नलाई पानी नै
हजुर।
यो पुल त पुरै नेपालै पऱ्यो होइन?
चाहिँदैन कि, तँलाई त डाडो भए नै हुन्छ।
यो पुल चाहिँ पुरै नेपालले बनाएको।
पारी पनि नेपाल पऱ्यो फेरि,
पारी पनि नेपाल।
यो नेपाल हो।
पारी पनि नेपाल हो कि?
यो रोड भनेको कस्तो हो कि, जस्तै अघि हामी त्यो इन्डिया पुलमा गएको थियौँ नि, त्यो बनबासाको त्यो पुलमा गएको थियौँ नि, त्यो पुलमा चाहिँ अब लोड गाडीहरू ल्याउनलाई गाह्रो हुन्छ भनेर त्यो सानो हामी मान्छे अटिरहेको थिएन नि त, त्यही भएर चाहिँ यो बनाएको कि। अब यो इन्डियाबाट यहाँबाट सामान आउने हो।
ए भन्न चाहिँ लगानी कसो नेपालको कि इन्डियाको छ यसमा?
यो नेपालको हो नि,
नेपालको हो, नेपालको
नेपालै
नेपालको छ लगानी।
त्यो आफ्नो साइड चाहिँ आफै बनाउने भयो, इन्डियामा त्यो आफ्नो बोर्डरमा आफै बनाउने भयो, हाम्रो साइडमा
पऱ्यो सबै, टोटल्ली पुरै नेपालै पऱ्यो कि।
उता पनि नेपाल।
हामी बनाउने।
त्यो चाहिँ दाइ यो एसियाकै सबैभन्दा दोस्रो
एसियाको दोस्रो लामो झुलुङ्गे पुल,
लामो झुलुङ्गे पुल गाइस फाइनल्ली यो पनि आइयो।
यो हाम्रो सुदूरपश्चिममा छ।
एकदमै रमाइलो भइरहेको छ। म साँच्चै कहिले नघुम्ने मान्छे, तर दाईहरूले मलाई यति घुमाउनु भएको छ, यति घुमाउनु भएको छ। Thank you so much दादा।
Thank you so much भाइ, thank you so much.
power bank तपाईँको हो कि हो?
ए मेरो एउटा भइरहेको
चार्ज गरेर के अरे भ्लग गरिरहेको छु, किनभने मेरो चाहिँ अघि चाहिँ मोबाइल चाहिँ उतो भयो।
भाइ, मेरो हाँसो।
अनि सो दाईहरू लास्ट कमेडी भइरह होला भ्लग चाहिँ है। अनि सो देख्न सक्नुहुन्छ यति लामो छ महापुल, अब कसरी देखाउनु,
अझ 1 किलोमिटर बाँकी नै छ।
अझै 1 किलोमिटर बाँकी नै छ। यहाँ अझै 1 किलोमिटर
1 किलोमिटर पुरै बाँकी हो अझै।
हेर्नु कम छ त भने कि कम हेर्नु त, एसियाको दोस्रो लामो पुल सबैभन्दा है।
कहाँ हो कहाँ घुमेको लामो हो नि त यार यो त।
सो यहाँ उहाँदेखि हामी आएको यति टाढादेखि दुईवटा बाइक अट्छ फेरि, यो यति ठाउँमा लगभग लगभग दुईवटा ठाउँ अट्छ क्या। भनेपछि तपाईँ आफै सोच्नु न, दुईवटा ठाउँ होइन बाइक अट्छ क्या दुईवटा। सो यदि जे होस् मैले चाहिँ नदेखेको न अनौठो अनौठो चिज, म पहिलोचोटि इन्डियाको त्यो कुन ठाउँ गएँ होइन, फेरि यता आएँ, फेरि यो अहिले तपाईँको यो जुन यो पुल छ त्यो पुल पनि आएँ। मैले सोचेको थिइनँ कि जे होस् म यस्तो यस्तो ठाउँहरू आउँछु घुम्छु भनेर लाइफमा। सो म एकदम खुसी छु, म लाइफमा घुम्न गए पनि, तर म यसरी चाहिँ अहिलेसम्म घुमेको छैन र आज चाहिँ एकदमै धेरै घुमेँ म, एकदमै आज लास्ट ह्याप्पी छु गाइस। सो त्यही हो गाइसहरू चाहिँ उता बसिरहन्, हेर्न बाइक पनि यसरी राख्न मिल्ने कि पार्किङ, त्यसै एसियाको सबभन्दा ठुलो सेकेन्ड दोस्रो ठुलो पुल भनेको त यसलाई त्यसै भनेको त होइन, पार्किङ गर्न नमिल्ने यताउति गर्न नमिल्ने भएर त नत्र त भन्दै भन्दैन थियो नि। सो देख्न सक्नुहुन्छ यहाँ दाईहरू सबैजना यहीँ बसिरहनु भएको छ। अब म चाहिँ यहाँ बोर्डरमा छु। यो चाहिँ अब यो पनि कुन दिन कुन चाहिँ भ्रष्टाचारले बेच्छ, अनि यता नेपालको बोर्डर, उता यता नेपालको बोर्डर, अनि यता इन्डियाको हुन्छ फेरि होइन
आउन बेर छैन नि त। उता बनबासाको पुल बेचिसक्यो होइन, अब यो मात्रै बाँकी हो। त्यो जहाँ बनबासा गएको थियो नि त, त्यो पनि यस्तै पुल हो कि, त्यहाँ नेपालको झन्डै थियो जन्ती पुलमा, थाहा छ कि नै?
है।
अहिले अब त्यहाँ पुरै अब इन्डियाको झन्डा छ। अब यो पनि अब यहाँ यता इन्डिया पर्छ, ऊ पारि इन्डिया पर्छ होइन। कुन दिन यहाँ पनि यो पनि कसले बेच्छ थाहा छैन। तर अब त नयाँ जेनजी आइसक्यो नि त, कहाँ बेच्न पाउँछ।
अब त कहाँ छोड्छ बेच्नेलाई, कहाँ छोड्छ भने क्या छौँ। अनि यिनीहरू फेरि सो गाइज हामी चाहिँ रिसोर्ट आइसकेका छौँ।
अगुने भने
अनि हाम्रो गाइज जेन्जिसहरू यता हुनुहुन्छ, अनि यता अब दादाहरू हुनुहुन्छ यता देख्न सक्नुहुन्छ। अनि सो फाइनल्ली हामीले धनगढीमा धेरै माया पाइसक्यौँ।
यहाँ खुकुरी काट्नु खालि उहाँ खुकुरी काट्नु भयो फेरि
हाम्रो यो रिसोर्टबाट मलाई क्या दामी लाग्यो है, भाइब्सहरू कस्तो दामी रहेछ कि। अब अर्को चाहिँ नेक्स्ट टाइम आउँदा नि आउनुपर्छ हामी फेरि, अनि नेक्स्ट टाइम आउँदा नि मिलाएर आउनु पऱ्यो होइन अन्त दादा? के हो राम्रो रहेछ नि त। हाम्रो यहाँ दाईहरू हुनुहुन्छ फेरि, हिरो दाई, हाम्रो नयाँ दाई परिचय शुभनाम दाई, हाम्रो यहाँको कैलाश कार्की हाम्रो दाईको रिसोर्ट यो चाहिँ है। ए ल सो त्यो गाई जे होस् एकदमै आज घुमियो है, कता कता लानुभयो दाईहरूले, कति ठाउँ घुमाउनु भयो। यस्तो म जिन्दगी कहिले नघुम्ने मान्छेलाई बबाले घुमाइदिनु भएको छ होइन त।
भाइ। यो मैनगरमा आयो भने खर्क रिसोर्ट आउन चाहिँ नभुल्नु होला भनेर चाहिँ नभुल है।
खड्का रिसोर्ट खर्क
बाइचान्स सुदूरपश्चिम तपाईँहरू सुदूरपश्चिम घुम्न आइराख्नु भएको छ भनेपछि सुदूरपश्चिमको पनि मैनगरमा आउनु भएको छ भनेपछि खर्क रिसोर्ट तपाईँहरूलाई भाइब दिने ठाउँ, जहाँको पनि यहाँ भाइब हुन्छ। कति चिज यहाँ उता लाइभ म्युजिक चलिरहेको छ, आज यस्तो रमाइलो हुन्छ बाबा। म डान्स हान्छु, डान्स डान्स डान्स।
ल सो त्यो गाइज आज त अब अलिक रमाइलो नै हुने भयो, किनभने अब जस्ट स्टिल यहाँ अब जति पनि यो म्युजिक भयो तपाईँको यता यो यिनीहरू यो छ नि त, यो जसो यो जङ्गल टाइपको यिनीहरू चाहिँ मलाई एकदमै मन परेको क्या। सो तपाईँहरूलाई म अझै अहिले देखाउँछु थोरै, अब भ्यूहरू यताउति खिचेर देखाउँछु है, के कसो हुन्छ हेरिराख्नु, माया गरिराख्नु। म तपाईँहरूलाई धनगढीको कहाँ गएको छु के गरिरहेको छु म त तपाईँहरूलाई सबै म देखाइ नै हाल्छु है। सो त्यो ल के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु है त।